लिम्बू हो, देश प्रतिष्ठानको अध्यक्ष हो। यो धार्मिक राष्ट्रिय मेला यो सांस्कृतिक जगेर्नाको लागि हो। यो विभिन्न जनजाति उपजातिहरू छन्, उहाँहरूको सांस्कृतिक लोक छ, लोक नगराहरू चाहिँ जो उहाँहरूको सांस्कृतिक जोस जगेर्ना गर्नको लागि गर्नु परिकल्पना त 2062 सालदेखि नै हो है, हुन त है, तर यो मेला सुरुवात चाहिँ हाम्रो 2064 सालदेखि सुरुवात भएको हो। यो हामीले अब राष्ट्रिय सांस्कृतिक मेला लाउन सक्नु सफल भएको छौँ र यहाँ ताल पनि बनाएको छौँ है। यहाँनिर विभिन्न ठाउँबाट चाहिँ पर्यटन साथीहरू पनि आउनुहुन्छ यहाँ घुम्नु डुल्नु है। प्रत्येक दिनको 50देखि लिएर 2000 सम्म आउँछन् मान्छेहरू।
भन्छौ तिम्रो स्वरूप त्यत्रो, सानो सानो देख्छु म त भँगेरा जत्रो। नारायण हे राम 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 लर छौ कसरी, नारायण लर छौ कसरी, नारायण लर छौ कसरी, हरे राम लर छौ कसरी, नारायण केही स्वरूप हो कि अर्को स्वरूप छ कि, लर जाऊ कसरी, नारायण केही स्वरूप हो कि अर्को स्वरूप छ कि, लर जाऊ कसरी, राम राम नारायण।
मेरो नाम शशि राई हो। मेरो पहाड घर भोजपुर जिल्ला, यहाँ चाहिँ तपाईँको बक्लौरी आएको हो, सुनसरी जिल्ला बसिआएको हो। र म अहिले यो सांस्कृतिक कार्यक्रममा यो एउटा संस्था छ हाम्रो इमान प्रतिष्ठान, यो संस्थाको उपाध्यक्ष हो। अहिले मैले यहाँ प्रायः अब हामीले चाहिँ सोचेको 22-23 जनाको प्रस्तुति हामीले सोचेको थियौँ, बोलाएको थियौँ, निमन्त्रण गरेको थियौँ। तर कारणवश कतिपय समूहहरू सांस्कृतिक समूहहरू आउनु भएन र अहिले हाम्रो करिब 15-16 जना 16 प्रस्तुतिहरू छ आज रहेको छ। र योभन्दा पहिला पनि हाम्रो 15-16 जनाकै हाराहारीमा हामीले प्रस्तुति गर्थ्यौँ र यसलाई अब फेरि आउने दिनहरूमा, आउने सालहरूमा बृहत बनाउँदै लाने भन्ने खालको सोच गरेको छ। यो चाहिँ अब नेपालको एउटा लोप हुन गइराखेको संस्कृतिलाई बचाउँ र यो संस्कृति भनेको हाम्रो नेपालीहरूको विश्वमा पहिचानको एउटा पहिचान हो र त्यस कारणले हाम्रो विश्वमा नेपालीहरूको संस्कृतिको शिर ठाडो भएको छ र सगरमाथा जस्तै सगरमाथाको नाम र नेपालीको संस्कृतिको नामले गर्दा विश्वमा चिनिएर आएको यही हो। त्यसै कारणले यो संस्कृति बचाउनुपर्छ भन्ने हाम्रो भावना हो। हाम्रो बृहत योजना छ, तर अब सबै कुरा भनेको बजेटको कुरा हुन्छ, योजनाको कुराहरू हुन्छ, त्यस कारण हामी अलिकति पछि परेका छौँ र यहाँ विविध कार्यक्रम, नमुना कार्यक्रम गर्नु हामी सोचेका छौँ। जस्तै हामीले एउटा साना जलविद्युत पनि निकाल्ने हाम्रो योजना भइसकेको छ। यो तराईमा साना जलविद्युत विद्युत भन्ने कुरो पनि एउटा नमुना हो र यो सांस्कृतिक मेलालाई देशको एउटा नमुना मेलाको रूपमा विकास हुन्छ।
नमस्कार, मेरो नाम उपेन्द्र प्रसाद नेउपाने, कालीकोट जिल्ला दुबिता गाविस वडा नम्बर 3। र यहाँ चाहिँ नि तपाईँको आज उभौली पर्वको प्रोग्राममा निमन्त्रणा गरियो। त्यसको लागि हल्का देउडा खेल्ने भएको हुनाले, दुई चार गीत गाउने भएको हुनाले आमन्त्रित गरियो। आमन्त्रितमा चाहिँ सहभागी भइयो र अन्य सदस्य साथीहरूलाई लिएर आइयो। रमाइलै छ, हाम्रो पश्चिमभन्दा विकसित छ पूर्वाञ्चल विकास क्षेत्र। अनि नेतृत्वको कमीले हुँदा हाम्रो चाहिँ पश्चिम कर्णाली अञ्चल एकदमै अविकसित छ, पिछडिएको वर्ग छ, पिछडिएको क्षेत्र छ। त्यसको तुलनामा चाहिँ नेपालभरिमा सबैभन्दा उत्तम चाहिँ पूर्वाञ्चल विकास क्षेत्र लाग्यो। यो सम्मान त उस्तै उस्तै हो। यसमा चाहिँ तपाईँको फरक संस्कृतिसँग चाहिँ समायोजन हुन पाइयो, अनि वेशभूषा अनि जात जाति अनि उहाँहरूको चाहिँ नेपालमा हुने विभिन्न किसिमका जात जातिका चाहिँ भाषाहरू, संस्कृतिहरू बुझ्न पाइयो, देख्न पाइयो र भिन्न भिन्नै खालको छ, तर सबै एक आपसमा सबै बराबरै छ, महत्त्व उत्तिकै माने मैले।
नमस्ते, म रविन कुमार चेपाङ। मेरो घर मकवानपुर जिल्ला चरीखेत पलासे गाविस वडा नम्बर 1 लावती भन्ने ठाउँमा पर्छ। हाल म यो जुन उधौली जुन पर्व विभिन्न जात जातिको सांस्कृतिक समावेश प्रस्तुत गर्ने ठाउँमा जुन म पुगेको छु। यति बेला भने म विभिन्न जात जातिहरूको संस्कृति जुन पस्किने प्रदर्शन गर्ने प्रदर्शन गर्ने ठाउँमा म पुगेको छु।
मलाई चाहिँ योसँग लगभग सरासर 3 वर्ष भयो होइन। हाम्रो शशि राई हुनुहुन्छ, शशि राईज्यूले मलाई धेरै सम्झिनु भएको छ। उहाँ मार्फत म यहाँ हर साल आउने गर्छु र आउँदा आएर आफ्नो जातित्वको जुन जातित्वको वेशभूषा सहितको जुन एउटा कल्चरली प्रोग्राम जुन आफ्नो ठाउँमा मात्रै सीमित थियो भने यो ठाउँमा आएर विभिन्न जात जातिहरूको, विभिन्न बुद्धिजीवीहरूको, विभिन्न राजनीतिक दलहरूको माझमा आफ्नो जातित्वको जुन यो गीत अनि यो जुन संस्कृतिलाई झल्काउनु, जुन प्रदर्शन गर्नु पाउँदा म अति नै खुसी छु। धन्यवाद। आफ्नो ठाउँमा मात्रै सीमित थियो भने यो ठाउँमा आएर विभिन्न जात जातिहरूको, विभिन्न बुद्धिजीवीहरूको, विभिन्न राजनीतिक दलहरूको माझमा आफ्नो जातित्वको जुन यो गीत अनि यो जुन संस्कृतिलाई झल्काउनु, जुन प्रदर्शन गर्नु पाउँदा म अति नै खुसी छु।